ल हेर्नुहोस् करेला, अस्ति फलेको करेला है, त्यहाँ त्यहाँ त्यता चाहिँ। अब यसलाई के गर्नु पऱ्यो, ट्याक्क सुकाएर ड्राई फ्रुट्स ए ड्राई भेजिटेबल बनाएर राख्ने होइन, काम लाग्छ फेरि यो अनिकालमा काम लाग्छ भन्थ्यो नि पहिला पहिला बुढापाकाहरूले।
सुकुटी गर्नु। पकाएर खान होइन त्यो अचार।
नै अचार बनाए नि हुन्छ, अनि त्यसपछि सुकाएर राखेर भोलि पर्सि त्यो हिउँदमाको टाइममा फेरि ट्याक्क बनाउन खाना पनि मिठो हुन्छ, दामी हुन्छ।
अचार मिठो।
यो ड्राई भेजिटेबल्सको कन्सेप्टमा हुन्छ होइन। अब यसलाई म ट्याक्क काट्छु, चट्ट लगाएर अघि धोएको करेलालाई म चाहिँ दिनभरि लगाएर यसलाई काट्ने काम गर्छु। काटेर मजाले घाममा सुकाएपछि यो एकदम तरिकाको एउटा ड्राई भेजिटेबल बन्छ, जसलाई हामीले अचार बनाउनुदेखि लिएर भोलि पर्सि हिउँदोमा तरकारीको एकदम विकट लाग्छ, त्यति बेला केही पाइँदैन होइन, त्यो बेलामा पनि खान पुग्छ एकदम तरिकाले। अहिले प्रायः जसो सबैको घरमा करेला एभाइलेबल छ, यस्तो करेला त सबै घरमा छ, त्यसले गर्दा पनि कसै घरमा पनि दिन पाइएको छैन, मतलब परेको छैन, पाइएको छैन भन्दा नि। ल है, यही भिडियो मार्फत अगर कसै घर छैन भने आउनु होला, करेला हाम्रो घर एभाइलेबल छ, फालाफाल छ्यालब्याल होइन। फोन गरिदिनु, कमेन्ट गरिदिनु, घरै पुऱ्याइदिन्छु म। Thank you.